नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म फेरि पनि आज हजुरहरूको सामु नयाँ रेसिपी बनाएर देखाउँछु।
हाम्रो महान चाड दशैं तिहार नजिकिँदै गरेको मौका पारेर मैले यो सेलरोटी बनाएकी छु। हुन त सेलरोटी खानलाई दशैं तिहार नै कुर्नु पर्दैन, अरू बेला बनाएर खाँदा पनि हुन्छ। अरू तरिकाबाट बनाएको भिडियोहरू पनि राखिसकेकी छु। यो हेर्नुहोस् त, यो सेल कति राम्रो, एकदमै नरम, फुलेको र काँडेदार बनेको छ। यसको लागि मैले यो 2 किलो चामल लिएकी छु। मैले बासमती चामल र 1.5 कप टाइचन मिसाएकी छु, तर नमिसाउँदाखेरि पनि केही फरक पर्दैन। ठुलो चम्चाको 2.5 चम्चा इसबगोल भुसी पनि लिएकी छु। यसको सट्टा बेकिङ पाउडर थोरै हालेर गराउन पनि सक्नुहुन्छ। र यहाँ ठुलो चम्चाको 1 चम्चा ल्वाङ सुकमेलको धुलो, चिनी लिएकी छु 300 ग्राम। धेरै गुलियो खानुहुन्छ भने अझै बढी हाल्दाखेरि पनि हुन्छ। यहाँ मैले त्यसै गरेर घिउ 250 ग्राम लिएकी छु। हेर्नुहोस् त, यो गर्मी मौसम भएर यो घिउ पग्लेको छ। त्यसै गरेर फ्राई गर्नको लागि तेल, चामललाई थोरै थोरै गरेर ग्राइन्ड गर्नुहोला, नत्र फेरि ग्राइन्डर चामल पिन्दाखेरि ग्राइन्डर बिग्रिन सक्छ। धेरै वाटको ग्राइन्डर भयो भने चाहिँ पिठो पिन्न सजिलो हुन्छ। मैले यो पिठो पिन्दा थोरै मात्र पानी हालेर पिठो पिन्छु। यसमा यो चिनी, त्यसै गरेर घिउ पनि त्यसैमा हालेर पिन्छु। यो पिठो पिन्दाखेरि चाहिँ पानी थोरै हालेर पिन्नुभयो भने पिठो लपक्क हुन्छ। काँडेदार सेलरोटी बनाउनका लागि यो सकेसम्म अलिक खस्रो बनाउनु होला। धेरै मसिनो भयो भने काँडा निस्किँदैन। यतिको बनाएँ, अरू पनि पिन्छु। त्यसै गरेर सबै कुरा हालेर ल्वाङ सुकमेलको धुलो पनि हालिदिन्छु अहिले। र यो ठुलो चम्चाको 2.5 चम्चा मैले इसबगोल भुसी पनि राखिदिन्छु। यसले एकदमै रोटीलाई फुलाउन मद्दत गर्छ। यसको सट्टामा हजुरले एक चम्चा, सानो एक चम्चा बेकिङ पाउडर राख्नु भए पनि हुन्छ। मैले बेकिङ पाउडर प्रयोग गरेकी छैन। इसबगोल भुसी चाहिँ राम्रोसँग भिज्नुपर्छ। यसलाई मैले हेर्नुहोस् त, यस्तो गरेर पिठो मार्छु। 15 मिनट जति मार्नु होला। पिठो जति माड्यो राम्रोसँग त्यति राम्रो हुन्छ। यदि हजुरसँग इलेक्ट्रिक विस्क गर्ने इलेक्ट्रिक मिक्सर छ भने त्यसले मिक्स गरिदिँदाखेरि पनि सजिलो हुन्छ। ल हेर्नुहोस् त, यो हजुरले यदि राम्रो लपक्क भएन, पिठो जमेन भने हजुरले आधी कप जति यसमा फापरको पिठो, सुजीको पिठो, मैदा पनि प्रयोग गर्न सक्नुहुन्छ। तर पिठोहरू प्रयोग गर्नुभयो भने आधी घन्टा 1 घन्टा अगाडि मात्र हाल्नुहोला। अब मैले यसलाई छोपेर राखिदिन्छु 3-4 घन्टाको लागि, जसले गर्दा पिठो एकदम राम्रोसँग भिज्छ। यदि हजुरले त्यही दिन बनाउन भ्याउनु भएन भने यसलाई 1-2 दिनको लागि फ्रिजमा राखेर छोडिदिनु भए हुन्छ। र निकालेर हाल्दाखेरि चाहिँ हजुरको पिठो रुम टेम्परेचरमा हुनपर्छ। र यदि पिठो साह्रो भयो भने पनि मनतातो दुध हालेर मोल्नुहोला। यदि चिसो पानी हाल्नुभयो भने रोटी हाल्दा पड्किन सक्छ। यो रोटी हाल्दा हजुरले हातले अथवा यसरी डिस्पेन्सर, यो ब्याटर डिस्पेन्सर किन्न पाइन्छ त्यसले, अथवा बोतल काटेर हाल्दाखेरि पनि हुन्छ। मैले हातले पनि बोतलले दुइटैले हालेर देखाउँछु। र मैले यो दुईटा ताई बसालेको छु आज। मैले यो सेल हालिसकेर यसरी अलिअलि मिलाइदिनु होला। सेल पकाउँदा चाहिँ तेल एकदमै तातो हुनुपर्छ, यसरी धुवाँ आउने गरेर। सेल बनाउने नै भाँडा पनि पाइन्छ, अथवा हजुरले यो बिचमा बोटकोहरू राखेर बनाए पनि हुन्छ, तर मलाई चाहिँ यसरी नै सजिलो लाग्छ। ल हेर्नुहोस् त, यो कति राम्रोसँग फुलेको छ र त्यस्तै काँडा पनि निस्केको छ। यसरी मैले हालिदिन्छु। एकपट्टि अलिअलि रातो भएपछि यो रोटीलाई फर्काइदिनु होला। यदि मेरो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला र सँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। सब्सक्राइब चाहिँ एकचोटि मात्र गर्नुपर्छ र यो पैसा लाग्दैन। सेल बनाउनको लागि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरले पिठो राम्रोसँग भिजाउनुपर्छ, त्यसलाई एकदमै राम्रोसँग माड्नुपर्छ र पकाउँदाखेरि एकदमै हाई फ्लेममा धेरै चर्को आगोमा पकाउनुपर्छ। अनि त्यसरी गर्नुभयो भने सेल राम्रो बन्छ। र मैले यो सबै सेल बनाएर सिद्धाइसकेँ। हेर्नुहोस् कति राम्रो सेलहरू बनेको छन्। यसलाई हजुरले चाडपर्वहरूमा अथवा अरू कुनै बेला पनि बनाएर खान सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। एकचोटि यसरी अवश्य पनि ट्राई गर्नुहोला र कस्तो भयो कमेन्टमा लेख्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।